रबि कम्फर्टेबल भएर म गृहमन्त्री चलाउन सक्छु, म सब अपराधीलाई हाल्छु, म देश बनाउँछु भन्दा छोडिदिनुपर्छ कि पर्दैन? के चाहन्छौँ भने रविजी अहिले हुनु अनि रविजीले गएर ड्याङ्का ड्याङ्ग गरेर अपराधीलाई हाल्नुभन्दा त्यति सजिलो पनि छैन।
Subscribe now and press the bell icon.
रविजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई।
कस्तो लाग्दैछ रविजी, पछिल्लो गठबन्धन जुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले योभन्दा पहिला चाहिँ शेरबहादुरजीसँग चाहिँ मिलेर गठबन्धन गर्नुभएको थियो, फेरि त्यसलाई चाहिँ गठबन्धन भत्काएर लाग्नुभयो केपीतिर, कस्तो लाग्दैछ? केपी त तपाईँको नजिकको मान्छे पनि पर्नुभयो क्यार।
नजिकको यहाँ कोही हुँदैन, टाढाको यहाँ कोही हुँदैन। जसले राम्रो काम गर्छ त्यहीलाई यहाँ राम्रोलाई हो, हाम्रोलाई होइन। त्यो हिसाबले गर्दा पुष्पकमल दाहाल प्रचण्ड भनेको त छ नि, पुष्पकमल दाहाल प्रचण्ड र बिहारको नीतिश कुमार सेम उस्तै हो। जतिखेर नीतिश कुमारले बिहारमा सत्ता चेन्ज गर्छ त्यतिखेर करिब करिब प्रचण्डले पनि गर्छ। अब नीतिश कुमार जसरी उहाँ मुख्यमन्त्री बनेको छ यो त्यसरी नै प्रधानमन्त्री हुँदैछ यहाँ। त्यो हिसाबले गर्दा प्रचण्ड भनेको कठपुतली, उसलाई बच्नु छ, उसले प्रधानमन्त्री खानु छ, उसले जसरी पनि त्यो कुर्सीमा रहनु छ, उसलाई त्यो कुर्सीको मोहदेखि बाहेक उसलाई केही पनि छैन। चलो यो पनि ठिकै छ। अब यहाँ तपाईँको बडा ठुलो राजनीतिक चलखेल छ। अहिलेको जुन यो परिवेश छ यो बडा डेन्जर चलखेल छ। अब
तपाईँले भन्न खोजेको प्रचण्डले आफ्नो पद जोगाउनकै लागि भए पनि कहिले उता देउबातिर मिल्छन्, कहिले केपीतिर मिल्छन्,
यस्तो छ नि त, अब यस्तो छ, अब यहाँ धेरै ठुल्ठुला भिआइपीहरू जेल जाँदैछन्, ठुल्ठुला भ्रष्टाचारीहरू जेल जाँदैछन्।
कस्तो हो भनिदिनुहोस् न त।
मैले तपाईँलाई बार बार के भनेको छु भने कम्युनिस्टको सिद्धान्त पनि राम्रो थिएन। लुगा कपडा नहुनेलाई कपडा दिने, खाना नहुनेलाई खाना दिने, मित्रता, एक आपसको सहयोग भाव थियो नि त। अब तपाईँको अहिले आएर जुन मैले बारम्बार भन्दै थिएँ, ए बुढा हो युवालाई अगाडि राख भने, अब यहाँ
अब त पूजा गर्नुहुन्छ होला नि तपाईँले, सधैँ उचालेको होइन, सधैँ तपाईँले पूजा गरेको होइन, रवि लामिछानेजीलाई चाहिँ तपाईँले गृहमन्त्री हुनुपर्छ, उहाँको नेतृत्वमा आउनुपर्छ भनेर सधैँ भन्नुहुन्थ्यो।
होइन यस
अब चाहिँ जुन अहिलेको प्रधानमन्त्री प्रचण्डजीले चाहिँ अगाडि सार्नु भएको छ नि त, कुरा आएको छ नि त।
रवि लामिछाने गृहमन्त्री अहिले हुनु त म खुसी छैन नि त, तर उहाँलाई राम्रो छ, उहाँको पार्टी ठिक छ, उहाँले चाहिँ यो मलाई अब पाएँ भने मैले काम गरेर देखाउँछु जनतालाई भन्ने समय पनि हो यो एक त होइन। म चाहिँ खुसी छुइनँ फेरि, तर उहाँ म चाहिँ नजानु नै भन्ने मान्छे हो अहिले गृह, किनभने पत्ता साफ गरिदिन्छन्, पत्ता साफ हुन्छ यहाँ।
किन खुसी हुनु तपाईँ चाहिँ, किन दुखी? पत्ता साफ गरिदिन्छन्।
मैले अब मेरो कुरो हिसाबले नि फेरि उहाँ त जानुभयो नि त, अब हामीले त चारा ल्याएको युवा हो नि त। अब
हिजोका दिनहरूमा त सधैँ रविजी आउनुपर्छ आउनुपर्छ भने आज चाहिँ किन दुखी तपाईँ?
होइन यस्तो होइन, मैले त्यो भनेकै छैन। मैले अस्ति पनि रविजी गृहमन्त्री हुनु हुँदैन थियो भनेको थिएँ होइन, अहिले पनि म त्यही नै भन्ने मान्छे हो। अब उहाँको एउटा पार्टी सङ्घ संस्था एउटा चलाउने, अब गृहमन्त्री भएर काम गरेर देखाउन सक्छु भन्ने योगदान, अब उहाँले टिक्ने नटिक्ने, जनताका माझमा कसरी आउने, अब यी बुढाहरूसँग कसरी लड्ने, यहाँ त ठुल्ठुला अब भिआइपीहरूलाई त हाल्नु पऱ्यो नि त जेल, ठुला ठुला भिआइपीका नामहरू जोडिएका छन् होइन। त्यो हिसाबले गर्दा यो खेलमा के पनि हुनसक्छ भने एउटा युवालाई गृहमन्त्री दिउँ, प्रधानमन्त्री म बस्छु होइन, र उसले ल्याएको म्यासेज म पारित गरिदिन्छु।
हजुर,
भोलि रविको म्यासेजलाई पारित गर्दै भन्दा यहाँ सबै जान्छ नि त जेल त होइन, अनि कसले हालो भन्दा रविले हालो भन्ने हुन्छ नि त। त्यो हिसाबले गर्दा अब यी बुढाहरूले पनि एउटा चलखेल चाहिँ गरेका छन्, दुनियाँ केस छन्, अब हामी गरिनस् गरिनस् भनेर उफ्रेका छौँ। रविजी पनि तैँले काम गरिनस् गृहमन्त्री भएर भन्नुभएको छ होइन। अब कतै उहाँलाई त्यो गृहमन्त्रीको पद दिएर यस्तै यस्तै केस ल्याइदिएर अब झुन्ड्याइदिने उहाँले होइन होइन होइन, हल्लाको कुरा होइन, उहाँको कुरा हो त्यो, मैले भन्न मिल्दैन।
के हो त्यसो भए अहिले हल्ला मात्रै हो, रविलाई गृहमन्त्री बनाउने अगाडि नाम सारेको चाहिँ हल्ला मात्रै हो?
उहाँ कतिको कम्फर्टेबल हुनुहुन्छ भन्ने कुरा हो त्यो। हामी जनताले के चाहन्छौँ भने रविजी अहिले हुनु अनि रविजीले गएर ड्याङ्का ड्याङ्ग गरेर अपराधीलाई हाल्नुभन्दा त्यति सजिलो पनि छैन।
अहिले त जनमानसमा परिसक्यो। यदि रवि लामिछाने गृहमन्त्रीमा आउनुभयो भने चाहिँ यहाँ चाहिँ ठुला ठुला मारवाडीहरू चाहिँ जान्छन्, खोरमा जान्छन् भन्ने कुराहरू हल्ला चलिसक्यो।
ठुला ठुला मारवाडी होइन, दबाई खान थाले, हस्पिटल जान थाले, कोही बिमारीको नाटक गर्न थाले। त्यो हिसाबले गर्दा म के भन्छु भने यो आखिरी मिसन 84 छ।
यो बिचमा त अब व्यवस्थै परिवर्तन गर्न त हामी सहमति छैनौँ, सिधा कुरा भन्नुपर्दा होइन। किन राजा पनि हुनुहुन्न, राजाले पनि अरू 4-5 वर्ष हेर्ने अवधि टाइम दिनुभएको छ। त्यो हिसाबले गर्दाखेरि लोकतन्त्र आउँछ कि भनेर रवि जस्तोलाई जन्माएको हो नि त। रविले भोलि गृहमन्त्रीबाट ड्याङका ड्याङ पक्ड्दै हाल्दै गरे भने त जनता सबै उहाँका पक्ष हुन्छन् नि त। तर उहाँ गएर रविजीले यो चिज देखाउने अवसर हो, उहाँलाई सिद्ध्याउन लगेका हुन्, तर उहाँ चाहिँ यिनलाई सिद्ध्याउनुपर्छ उहाँले।
सिद्ध्याउनको लागि रविजीलाई यदि गृहमन्त्री हुनुभयो भनेपछि चाहिँ उहाँलाई सिद्ध्याउनको लागि चाहिँ आज नै एकजना युवराज सफलजीले चाहिँ अभिव्यक्ति दिइसक्नु भएको छ।
होइन, यो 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 युवराज सफल, यो युवराज सफल, यो भैलुडे उसको कुरा नगरौँ।
चिन्नुहुन्छ किन युवराज सफलजीलाई?
हिजो होइन, हिजो उसको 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 एउटा राम्रो कुरा, हिजो जुन त्यो बलात्कार केसमा मेरी छोरीको केसमा, हाम्री छोरीको केसमा बोल्यो, त्यो ठिक हो।
युवराजजीले त भित्तैमा पुर्याउँछु यदि उहाँ चाहिँ गृहमन्त्री र हजुर
बाँकी राजनीतिक हिसाबमा त्यो भतुवा हो। त्यो अहिले दुर्गे पर्साईले सुन्नु न, सुन्नु,
तपाईँले भतुवा हुनुहुन्छ। योभन्दा पहिला पनि त रवि लामिछानेको पद अनि उहाँको फुस्काइदिनु भएको हो नि त सांसद पद र
त्यो रवि लामिछाने होइन अहिलेको, त्यो रवि लामिछाने होइन। त्यतिखेर भर्खर बिरुवा थियो, अहिले अलिक हुर्केको रवि लामिछाने हो। जुन अहिले रविलाई आउँ किन गइस् भन्छन् त कस्ता नेता जानुपर्ने? अब रवि कम्फर्टेबल भएर म गृहमन्त्री चलाउन सक्छु, म सब अपराधीलाई हाल्छु, म देश बनाउँछु भन्दा छोडिदिनुपर्छ कि पर्दैन? पर्छ नि त होइन। युवा युवती जाउँ भन्ने अनि रोक्ने, अब कसले रोक्छ थाहा छ?
भित्तैमा पुर्याइदिनु भनेर लागि परेका छन्।
अब कसले रोक, अब कसले बोल्छ थाहा छ? यस्ता भित्तामा टाँसिने, हेर्नु म नाम पनि भनिदिन्छु, यही युवराज सफल भतुवा दुर्गे पर्सेको खाइरहेछ यसले अहिले।
को बोल्छ, को बोल्छ भनिदिनुहोस्। दुर्गा प्रसाद खाइरहेछ।
यो युवराज सफलले सुन्न, प्रमाण खोयाको प्रमाण के गरेर खान्छ युवराज सफल?
तपाईँले बिना प्रमाण यत्तिकै आरोप लाउन मिल्छ?
अभियन्ताको नाममा के गरेर खान्छ? के छ उसको साइड बिजनेस? चुप लाग्नुहोस्, हाम्रो हेर्नुहोस् बिजनेस छ। त्यो हिसाबले गर्दा म तपाईँलाई क्यामेराको अगाडि बसेर जे पाए त्यही बोल्दा हुन्छ। हामी राष्ट्रिय नीति बोकेर आएका छौँ, बढाएर दिन्छौँ भनेका छौँ नि। अब सुन्नु,
तपाईँ पनि त के गर्नुभयो, राष्ट्रिय नीति भन्नुहुन्छ, कोठाभित्र उफ्रिनुहुन्छ।
कसरी म कोठाभित्र, कोठाभित्र हिजो तपाईँको एउटा स्टुडियोमा एउटा होटलमा गएर बोल्दाखेरि तपाईँहरूले दिएको इन्टरभ्यू मान्छेले हालेका छैनन्, त्यति डराइसकेका छन्, नेता डराइसकेका छन् भने हामी त बाटामा निक्लेर जिन्दाबाद र मुर्दाबाद भन्ने हौँ।
खै त एउटा
हामी नीति बनाउने मान्छे हौँ। हामी यो गर्ने भनेपछि त्यही गर्छौँ। हामी के गर्दैछौँ? रवि आउँछन्, हर्क बालेन आउँछन्, आए नि ल्याएर सुन्नु। आज तपाईँहरूको मुख भन्नु न, हिजो के भन्नुहुन्थ्यो चुनावको बेला? आज गृहमन्त्री भएर छिरिसके रवि लामिछाने, अब भिआइपीहरू जेल जाँदैछन्, अपराधीहरूको नष्ट हुँदैछ भने सुन्नु न, नीति बोके नबोके अहिले एक सेकेन्डमा पत्तो साफ हुन्छ रविजीको काम गरेनन् भने।
रविले त्यसो भए जनताको नीति लिएरै काम गर्छन् त?
यो लोकतन्त्र हो।
कसरी हुन्छन्?
सुन्नुहोस् कसरी हामीले नि 18 वर्ष लडेर ल्याएको गणतन्त्रको लोकतन्त्रको जग गाड्न गएको रविजी, बुझ्नुभयो नि तपाईँले। उनले फ्लाक्स गर्छन्, उनलाई केही गर्यो भने हामी नेपाली जनताले साथ दिनुपर्छ।
खै त योभन्दा पहिला पनि त विभिन्न घोटालाहरूको विषयमा त पूर्व गृहमन्त्रीले अहिले जस्तै अहिले मानव पूर्व नारायण काजीजीले त ल्याइरहनु भएको थियो, त तपाईँ चुपै लाग्नुभयो कारण
सुन्नु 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 छोडिदिनु, अगाडि पछाडि अगाडि छैन यी पानपुरे यी सुन्नु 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 यस्ता सुन्नु, ल्याए भित्र हाल्छन्, लगेर छोड्छन् होइन, त्यही ल्याए भित्र।
त्यतिखेर तपाईँ त बोल्नु भएन त।
सुन्नु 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 सुन्नु, त्यस्तो कुरा हुँदैन। जे हुन्छ अब सदाबारभित्र हुन्छ। अब तपाईँ विरोध गर्ने कस्ता हुन्छन् रविका थाहा छ?
कस्ता हुन्छन्?
दुर्गे परसाई, आङ्काजी, विप्लवे, यो सुदन किराँती, यो युवराज सफले होइन, यस्तै अब यी सब यस्ता व्यक्ति जेल जाँदैछ।
तपाईँले सुदन किराँतीलाई पनि यत्रो आरोप लाउनुहुन्छ?
सुदन किराँती गतिलो हो, धरानमा गएर एयरपोर्ट ब्लक गरिदिनु, चुप लाग्नु एकछिन, हामी यतातिर जाउँ। अब यिनका कुरा गर्ने, यिनी आउने पनि यी सबै चेन्ज हुँदैछन् त, मन्त्री सबै चेन्ज हुँदैछन्, यहाँ नयाँ यो खेल हो। सुन्नु, पुष्पकमल दाहाल प्रचण्ड र ओलीले बसेर धेरै नै सोचेर चालेको गोटी हो। यसमा के छ भने यो संस्थामा युवालाई अगाडि सार्नुपर्छ भन्ने छ, नभए प्रचण्डको फेरि भित्र उठ्छ नि त। फेरि उसले अहिले जे गर्दैछ ठिक गर्दैछ।
आज त प्रचण्ड र केपीको सपोर्टमा बोलिरहनु भएको छ, अलिअलि पाउनुभयो कि क्या तपाईँले पनि?
सुन्नुहोस्, तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु न, सपोर्टको कुरा होइन।
र
मैले के भन्नु, हामी देश बनाउन निक्लेका हौँ नि, बुढा हो बाटो म महेश बस्नेतलाई भेट्न जान्छु, दाइ बाटो खाली गर्नु भन्छु, म हर्कजीलाई भेट्न जान्छु, म त्यही सबैलाई के भन्छु भने हामी काम गरौँ। त्यो हिसाबले गर्दाखेरि के छ भने यहाँ गोटी कस्तो चलेको छ भने कतै युवालाई अगाडि सत्ता दिएर यता राजा पनि रेडी हुनुहुन्छ, जनता हिम्मत हारिसके त्यहाँ राजालाई राखिदिन सक्छन्। त्यो हिसाबले गर्दा यिनले के बुझे भने गणतन्त्र हामीले नै जन्माएको हो रविलाई, हामीले नै जन्माएको हो बालेन हर्कलाई।
अब हामीले हाम्रा पछाडि जुन छौडा छन् यिनीहरूलाई पकडेर हाल्ने, जस्तो दुर्गेहरूलाई हाल्ने चाहिँ यो हाम्रो उमेरले हाल्ने हो, अब बुढाहरूले हाल्ने होइन। त्यही भएर रविलाई के सिंहदरबारमा छिराइएको हो, गृहमन्त्री बनाउने प्लानिङ गरिएको। किन रवि स्वच्छ छ नि त, रविले झ्यामझ्याम पक्ड्दै हाल्छन्। अब तपाईँको दुर्गे पर्सेन्ट
कहाँ रवि स्वच्छ छ भन्नुहुन्छ भने रविको पछि पनि त रविका विरुद्धमा जुन विभिन्न जुन सहकारीदेखि लिएर हरेक कुराहरू काण्डै काण्ड झुन्डिएका छन् नि, रविको पछि कसरी स्वतन्त्र हुनुहुन्छ?
ये रविको बारेमा सुन्नु सुन्नु सुन्नु, रविको बारेमा केही पनि छैन, त्यो कानुनलाई लाग्ने कानुन पनि थिएन, ती नागरिकता पासपोर्ट खोया यी मतलब गर्ने होइन। ऊ देश बनाउन आएको युवा, हामी यता चाहिँ जाउँ न त।
देश बनाउन होइन, देश चाहिँ बेच्न आएको भन्ने कुरा आइरहेछ।
सुन्नु न, अब बेच्नेले बेचे, अहिले रविलाई दिए, अब जिम्मा धेरै ठुलो छ, विदेशीले चलाएको छ, अब बुढाहरूले जे होस् रवि सुन्नु न, र त्यो भन्छन् त भन्छन्, चुप लाग्नु न, किचडमा पसेपछि भनिहाल्छन् नि, त्यो सिंहदरबार किचडै किचड छैन त, हिलोमा पसेपछि त भनिहाल्छन् नि, चुप लाग्नु।
रविलाई नै विदेशीको दलाल भन्छन्।
यहाँ सुन्नु भने संविधानै त्यस्तो बनाएको छ, त्यहाँ जो गए पनि त्यहाँ हिलोमा पौडी खेल्नुपर्छ। त्यो हिसाबले गर्दा अगर केही कथन बुढाहरूले सुध्रेर युवा र युवतीलाई अगाडि दिएर जुन विनोद चौधरीदेखि लिएर अरुण चौधरीदेखि लिएर दुर्गे पर्सें लिएर यस्ता यस्ता देशका राज्यका ढिकुटी रित्याएर चाहिँ आज 3-4 जना मान्छे लिएर सिंहदरबारलाई हप्ता हप्काउँदै गर्ने व्यक्तिलाई हाल्न भनेर लिएर आएको हो गृहमन्त्री रवि लामिछानेलाई,
तपाईँले भन्न खोजेको सिंहदरबारभित्रको हिलो चाहिँ सफा गर्छन् त रविले?
र त्यही गर्न ल्याएको हो। तपाईँहरू बुझ्नु, अगर रवि लामिछाने गृहमन्त्री चुप्प लाग्नु न, गरेनन् भने प्रचण्डको टाउको फुट्छ, प्रधानमन्त्री ऊ हो, उनले रविले ठ्याक ठ्याक दिन्छन्, क्याबिनेटमा पास गरिहाल्नुपर्छ, कसलाई थुन्ने त्यसलाई।
गरेनन् भने के गर्नुहुन्छ तपाईँ? गरेनन् भने के गर्नुहुन्छ तपाईँ?
रविलाई काम गर्न रोक्ने त प्रधानमन्त्री हुन्छ नि त माथि, प्रधानमन्त्री र राष्ट्रपति, त्यसपछि त उनीहरूले रोके भने त फेरि रविले त लाइभ देखाउँछन्। त्यो हिसाबले गर्दा जनताको पक्षमा निर्णय गर्ने व्यक्ति आज हामीले प्रचण्डले यही काम गृहमन्त्रीलाई अगाडि राखेर गर्दा प्रचण्डलाई पनि हामी भगवान मान्छौँ, सेरेलाई पनि मान्छौँ, ओलीलाई पनि मान्छौँ, तर नेपाल सुन्नु न नीति मैले के भन्दैछु, काम गर्ने व्यक्तिको आज प्रचण्डले चाहिँ अगाडि गृहमन्त्री रविलाई बनाएर होइन, अझ स्वास्थ्य मन्त्री तोसीमालाई बनाएर रासपाका सब युवालाई चाहिँ अगाडि ल्याएर चाहिँ पुरा मन्त्रीको पद दिएर आफू पछाडि बसेर एकदम बिउलो थामिदिएर बाटो मात्रै अम्लोले देखाइदिएर काम गर्न थाल्यो भने त नेपाली जनताले भगवान मान्नुपर्छ नि त।
हिजोको दिनहरूमा त तपाईँले उहाँको विरोध गर्नुहुन्थ्यो, आजबाट भगवान मान्न थाल्नुभयो।
प्रचण्डलाई पनि काम गर्नु पर्यो नि त।
यदि प्रचण्डजीले आफ्नो पद जोगाउनको लागि कहिले केपीसँग कहिले देउवासँग यता कतिखेर कता मिल्नुहुन्छ थाहा छैन, तर कुनै दिन प्रचण्डजीले नै राजालाई ट्याप्प टिपेर ल्याएर राष्ट्रपतिमा राखिदिनु भयो भने त के हुन्छ अवस्था?
त्यो त सुन्नु न, सुन्नु, मैले सुन्नु न, त्यो सजिलो प्रचण्डको पनि छैन। सुन्नु न यता, सुन्नु न, सुन्नु, त्यो सुन्नु न, अब कहिले उता कहिले उता गरेको चाहिँ मर्ने काल आएको यिनीहरूलाई, मर्ने काल प्रचण्डको मात्रै होइन, सबै बुढाको।
किन छैन? प्रचण्डजीले त कहिले यता कहिले उता त देखिरहनु भयो त। त्यसो भए प्रचण्डको मर्ने काल आएको।
यहाँ सुन, सबै झोलेको। यहाँ सुन, अब यिनीहरूले यो काम नगरे भने त यिनीहरूलाई खरानी हुन्छ नि त, जनतामा उरीको तरिकाले उत्रेका छन्, लगेर राक्षसता राखिदिन्छन् भन्ने पनि डर छ नि त उनीहरूलाई। त्यो हिसाबले पनि रविलाई चाहिँ गृहमन्त्री बनाएको हो। अगर रविलाई गृहमन्त्री बनाएर रविलाई काम गर्ने मौका दियो भने त उनीहरूलाई पनि हामी गाली गर्दैनौँ नि त। हामीलाई त नीति चाहियो नि त, जसले जनताको हितमा सिंहदरबारभित्र पसेर काम गर्छ त्यो त हाम्रो भगवान हो नि त। काम नगर्नेलाई पो अब हामीले चप्पल हान्छौँ भन्छौँ, तँलाई थुकिदिन्छौँ, गाली गर्छौँ। काम गऱ्यो भने त हामी ताली बजाइहाल्छौँ नि त, होइन र? अब तपाईँको प्रचण्डले तपाईँको अहिले काम फटाफट गर्न थाल्यो भने त यी भ्रष्टाचारीका जाला त 2 महिनामै फटिन्छन् नि त, सबै पक्रेर हाल्नु पर्यो नि त। त्यो हिसाबले गर्दा मलाई जहाँसम्म लाग्छ, सुन्नु सुन्नु, म होइन, हामी अब प्रचण्ड सर्चण्डको कुरा नगरौँ न, जुन अहिले गृहमन्त्री रविलाई बनाउने पक्षधार छ नि त्यो विषयमा लिएर चाहिँ कुरा गरौँ न।
योभन्दा पनि पहिला त हाल्नु भएकै हो त, ताली बजाउनु भएन, आज त एक्कासी ताली बजाउनुहुन्छ तपाईँले।
अगर गृहमन्त्रीलाई सम्पूर्ण पावर आयो भने त गृहमन्त्रीले जे पनि गर्छ नि त। त्यो हिसाबले गर्दा कसको लागि गर्छ भने जनताको हितमा गर्छ।
रवि लामिछाने गृहमन्त्री भयो भने देश कायापलट हुन्छ।
सुन्नु न, सुन्नु, कायापलट हामीले गर्नुपर्छ क्या, ऊ त्यहाँ जाने बित्तिकै हामीले प्रेसर दिनुपर्छ, काम गर, छिटो छिटो ल्याऊ, दिनको 50वटा केस जेल जानेलाई जेल सम्पूर्ण क्लियर गर्दै हिँड्नुपर्छ रविले, बुझ्नुभयो नि? किनभने मिसन 84 चाहिँ रविको पनि हो नि त। त्यही भएर म त के भन्छु भने नजानु अहिले गृहमन्त्री नहुनु भन्छु। अब उहाँको एजेन्डा होला नि त, म यहाँ गइसकेपछि म यो एउटा ठुलो पार्टीको नेता हो होइन, पूर्व गृहमन्त्री पनि हो उहाँ, उहाँको हाम्रोभन्दा धेरै।
डर लाग्यो क्या तपाईँको समर्थन के अरे रवि लामिछाने यदि गृहमन्त्री भइदिनु फेरि पद फुस्काइदिन्छन् भनेर चाहिँ
ए तपाईँ फेरि यता अनि भोलि गृहमन्त्री भएर काम गरेन भने तपाईँ मलाई सोध्न आउनुहुन्छ, त्यतिखेर खोया भन्दा चाहिँ हाँस्नुहुन्छ। सुन्नु न, जाँदैछन् या गएका छैनन् थाहा छैन, पहिला गरून् गरेनन् भने भन्ने हो नि त होइन। जे होस् बुढाहरूले रविलाई गृहमन्त्री दिन्छु भनेर आफै स्वीकारेर दिनु भनेको त राम्रो कुरा हो नि त होइन। त्यो हिसाबले रविलाई मुद्दा युवराज सफल जस्ता भतुवाले हाल्दा हुँदैन क्या। रवि हिजो जुन युवराज सफलले मुद्दा हाल्दा अर्कै रवि थियो, अहिले अर्कै रवि भएको छ, किनभने ऊ एक वर्ष भयो क्या, उसले सबै कुरा भोक्तभोगी भइसकिरहेछन्। त्यो हिसाबले गर्दा हामी यस्तो मुद्दा सुद्दातिर जानेन। हामीले के रविको ठाउँमा तपाईँ जानु, ल जो मै जाउँ, ल ऊ दाइ जानु, त्यहाँ जो दिन्छ नि अब बुढाहरूले जसलाई चाहिँ युवालाई दिन्छ नि युवा पुस्तालाई होइन, ऊ चाहिँ खतरनाक जङ्गबहादुर जस्तो भएर निक्लिनु पर्यो भन्न खोजेको क्या मैले जनताको पक्षमा। त्यो त भन्न पाइयो नि त। अहिले पहिला हुन्छन्, भइसकेपछि काम गरेनन् भने, ठाउँमा पुगेर पद पाएर काम गरेनन् भने अनि हामीले लोकतन्त्रमा एक सेकेन्डमा रविको पत्ता साफ गरिदिन्छौँ। त्यो हिसाबले गर्दा पहिला काम गर्न दिउँ अनि मात्रै अब अहिले यहाँ गृहमन्त्री भएका छन्, त्यो रविले के गर्छ, त्यो रविले के, हिजो पनि त्यही भन्थे।
अहिले त पछिल्लो समय राज्यसभाभित्रै पनि खटपट कुराहरू आइरहेछ नि त, विभिन्न गाईगुईका हल्ला सुनिन्छन् नि, पार्टी फुट्दैछ भन्ने कुराहरू सुनिन्छ।
सुन्नु न, त्यो सुन्नु न, पार्टी अध्यक्षको रविजी होइन, राजसभा पार्टी रविजीले ह्यान्डल गर्ने।
यदि रवि लामिछानेले जेल हालियो भने स्वर्णिम वागले चाहिँ सभापतिमा आउनुहुन्छ भन्ने कुरा आइरहेछ।
सुन्नु न, यस्ता सोडी वागले अहिले यस्तो कुरातिर हामी नजाउँ। उहाँलाई उहाँको पार्टी फुट्यो, उहाँ डुब्नुभयो, उहाँलाई घाटा हो, यत्रो मेहनत गर्नुभएको छ, उहाँले कसरी गर्नुहुन्छ। म अहिले यो कुर्सीमा यस्तो छु, भोलि म त्यो ठाउँमा थोरै म यसरी बोल्छु, यसरी हाँस्छु, म यस्तो हुँदिनँ नि त। एउटा देशको एउटा जिम्मेवारी लिइसकेको हुन्छ नि त्यतिखेर मैले उहाँ तपाईँ हजुर आउनु मेरो त्यो त्यतिखेर अर्कै रुट हुन्छ, मलाई संविधानले बाँधेको हुन्छ भने रविजीलाई संविधानले बाँधिसकेको छ। अब उहाँले चाहिँ सीमित हुन्छ उहाँहरूलाई बोल्ने कुरा। हाम्रो जस्तो चटरपटर बोल्न, हिजो पत्रकारिता गर्दा प्रचण्डे तेरा नाक्का डाँडी फुटाइदिन्छु भने जस्तो हुँदैन पदमा पुगेपछि भने कुर्सी पनि लेभल लेभलको हुन्छ, रुट हुन्छ। त्यो हिसाबले गर्दा हामीले ऊ नगइकन, ऊ केही नभइकन यो गरेन त्यो गरेन भन्नु हाम्रो मूर्खता हो नि त। त्यो हिसाबले गर्दा राजनीतिकलाई मडोरेर देशलाई बचाउन खोज्छन् भने हामी त जुनै पक्षसँग पनि मिल्न रेडी छौँ नि त। त्यो हिसाबले गर्दा हामीले के गर्नु पर्यो भने एनी टाइम प्रचण्डलाई खबरदार गर्नु पर्यो। जताबाट पनि अहिले फँसेको प्रचण्ड छ नि त, प्रचण्डले अधिकार विहीन बनाएको छ नि त जनतालाई भने जुन चिज प्रचण्डले दिन्छु भनेर ल्याएको थियो त्यो चिज नदिनुको कारणले गर्दाखेरि खुद प्रचण्डले आज त्यसको भागीदार बन्नु परेको छ नि त शिकार। त्यो हिसाबले गर्दा प्रचण्डले मती सुधारे जस्तो लागेको छ मलाई।
हजुर,
प्रचण्डले अलिकति मती सुधारे, किनभने जुन छोराछोरीलाई उसले जन्मायो त्यही छोराछोरीले अहिले कट्टा हानिदिन्छु, ब्याङ्क लुटिदिन्छु, तँलाई मारिदिन्छु भनेर हिजो उसले चाहिँ डोरियाएर लगेको थियो बचपनमा जङ्गल, त्यही शब्द अहिले दुर्गे प्रसाईहरू जस्ताले रोडमा निक्लेर बोल्न थालेपछि देश त डमाडोल हुन्छ नि त। ब्याङ्कमा डुप्लिकेट, एउटा राज्यको यत्रो पैसा लगेर बिजनेस गर्ने मान्छेले नेपाल राष्ट्र ब्याङ्कमा बोराका बोरा पैसा आए कारोबार ठप्प गर भन्दा मान्छेको दिमाग कता घुमेको हुन्छ। त्यो हिसाबले गर्दा यो अराजकतालाई सिद्ध्याउनको लागि प्रचण्ड र ओलीको खेल हुन सक्छ भन्ने कुरा हो क्या मेरो।
जुन अहिलेको चाहिँ केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डको जुन गठबन्धनमा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले उहाँको पार्टी चाहिँ समावेश हुँदैन भनेर चाहिँ उहाँले हात झिकिसक्नु भएको छ।
ठिक छ, यस्तो जसुकैले जसुसुकै जिस्दै पनि जे गरे पनि सिंहदरबार अब जिस्किने बेला छैन।
कसरी बुझ्नु भएको छ?
खुद उनीहरूको प्रधानमन्त्री प्रचण्डले आज कि हिजो कै आज पनि बोल्दैका छन्, हाम्रो जिस्किने समय छैन, हाम्रो मजाक गर्ने समय छैन भनेपछि उनले बुझिसकेको छ, उनले देश गइसक्यो अर्काको हातमा, जनताले अब हामीलाई मार्छन्, हाम्रो इतिहास अब हाम्रो फुटाइदिन्छन्, हाम्रा धरहरा फुटाइदिन्छन्, हामीलाई जिउँदै आगो लगाइदिन्छन् भन्ने कुरा प्रधानमन्त्रीले बुझेर यो गोटी चालेको।
तर यो गठबन्धनलाई पनि बाहिरको देशको जुन जस्तै छिमेकी देश इन्डियाको दबावमा बनेको हो भन्ने कुरा पनि छ नि त।
किनभने अहिले सुन्नु न, अहिलेको प्रधानमन्त्रीले झलनाथ, सुन्नु न, अहिलेको कार्यकारी अध्यक्ष प्रधानमन्त्री त झलनाथ खनाल होइन नि त, केपी ओली होइन नि त। अब देश सङ्कटमा गएपछि त निर्णय त उहाँले गर्नु पर्यो नि त प्रधानमन्त्री, कि ल्याएर राजा राखिदिनु पर्यो कि गणतन्त्रमा आएका जुन बिरुवा छन् जनताले मन पराएका तिनलाई लगेर ठाउँमा हालिदिनु पर्यो। अब यिनले के गर्छन् भने रविलाई गृहमन्त्रीमा दिने बित्तिकै रविका पब्लिक त रवितिर भयो नि त, भने राजावादी फुटे नि त। राजालाई सिद्ध्याउनका लागि निकालेका हजारौँ पार्टीहरू अहिले एक भएका हुन्, फेरि राजालाई नआओस् भनेर एक हुँदैछन्, त्यति मात्रै हो
ठिक छ, उसो त हामी हजुर ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन। रवि लामिछानेलाई चाहिँ गृहमन्त्री बनाउने त्यो एउटा हल्ला चलिसकेको छ होइन, उहाँको दाबीदार पनि उहाँको त्यसैमा छ होइन।
होइन।
अब चाहिँ के हुन्छ, यदि गृहमन्त्री हुनुभयो भने के हुन्छ?
गृहमन्त्री हुने बित्तिकै सम्पूर्ण भिआइपी जेल जान्छन् भनेर रविलाई हिरो बनाउने मान्छे हामी हौँ त। हामीले ल्याएको मान्छेले हाम्रो लागि काम गर्नु पर्यो नि त। तिनै खुइले बुढाको लागि काम गर्दछ भने त बुढो ऊ पनि सिद्धिने हो, ऊ कुन त बच्ने हो? भोट आउन बाँकी छैन 84 बा त्यही गर्न लगेका हुन् कि बा सिद्ध्याउन लगेका हुन् कि बनाउन लगेका हुन् कि रवि किन जाने हुन् त्यो त हामीलाई मतलब भएको कुरा होइन नि। तर मेरो नियत के हो भने रवि लामिछाने गृहमन्त्री नहुँदै राम्रो अहिले।
नहुँदै राम्रो।
न मेरो कुरा फेरि तपाईँहरूको कुरा अब त्यो फेरि यिनै
ठिक छ, अन्तिममा छौँ। हेरिरहनुभएका दर्शकहरू, लाखौँ दर्शकहरूले चाहिँ कतिले चाहिँ रबि लामिछानेलाई गृहमन्त्री भएको हेर्न चाहनेहरू धेरै हुनुहुन्छ, उहाँका समर्थकहरू धेरै हुनुहुन्छ होइन, उहाँका समर्थकहरूले कति आश पनि गरिरहनु भएको छ, उहाँ चाहिँ यो ठाउँमा आउनुभयो भने चाहिँ हामीलाई पनि केही सहज हुनेछ होइन भन्ने कुराहरू गरिरहनु भएको छ।
कुरालाई पनि निर्णय गर्न सकिन्छ। हो, राम्रो, किनभने सुन्नु न, जटिल सुन्नु न, हामीले
प्रश्न भनिदिनुहोस् कि यतिखेर हाम्रो दर्शकहरूलाई अलमल्ल नपर्ने तरिकाले।
होइन, हामीले के हेर्नुपर्छ भने हाम्रोलाई हेर्ने हो होइन। हामीले हाम्रोलाई हेरेको छ नि त, अब राम्रोलाई हेरौँ न होइन। केही बिग्रिन्छ त? बिग्रिँदैन नि त। पहिला मान्छे जाओस्। अब अहिले गएका छैन है, अहिलेदेखि नै उयो उता युवराज सफल बौलाउने, उता पुण्य गौतम बोलाउने, उता दुर्गे पर्से बौलाउने।
त्यसमध्ये तपाईँ पनि एउटा पर्नुभयो,
म कसरी बौलाएँ? म त यिनैलाई ल्याउँ भनेर आएको हो नि त, म किन बौलाउने? मै आउँ भनेर आएको हो नि त म त। हामी यहाँ सुन्नु मिडिया साहबहरू, रबि रत्न चुडाल नीति बोकेर आएको छ। रबि लामिछानेलाई मैले नजाँदा हुन्छ भन्दा बाबु उनले यही शब्द सुनेर भरे गृहमन्त्री नखान पनि सक्छन्। हाम्रा पनि बोलीमा दम हुन्छन्, बुझ्नुभयो नि। युवराज सफल जस्तो हे दुर्गे पर्से जस्तो हे गर्न निक्लेको रबि रत्न चुडाल होइन। हामी राजनीति, राष्ट्रियका नीति लिएर यी अपराधीहरूलाई सिद्ध्याउन निक्लेका मान्छेलाई कहाँ लगेर अपराधीसँग जोड्नुहुन्छ तपाईँ? हामी लोकतन्त्रका फुल हौँ भने के हो भने रविले जे काम गर्दा पनि लाइभ गर्यो भने काम सक्सेस हुन्छ।
यो लाइभ गर्नु पर्यो,
किन हो नेपाली जनताले साथ दिने हो, यी बुढाले त साथ दिँदैनन् हो, त्यसरी दिने हो।
बालेन शाह जस्तै गरी लाइभ गर्नु पर्यो।
अनि दोस्रो कुरा, रबि गृहमन्त्री हुने बित्तिकै हर्कजीका काम बन्छन्, बालेनका काम बन्छन्, देशका काम बन्छन्, गोपी हमालका काम बन्छन्, रोकिएका काम बन्छन्, रोकिएका कानुनहरू बन्छन्। हाम्रा नेपालको राष्ट्रियको कसम खाएर राष्ट्रिय झन्डा ओढाउने आर्मी पुलिसहरू आज ठुला ठुला हाकिम काममा गएर तिनीहरूका बुढीका साडी धोएर बसेका छन्। हेर्नु चाहिँ देशको इज्जत कस्तो छ। पहिला गृहतिर ध्यान दिनुपर्छ, पहिला आफ्नो कानुनलाई कब्जा गर्नुपर्छ, राष्ट्रिय नीतिलाई कब्जा गर्नु छ, परराष्ट्रिय नीतिलाई कब्जा गर्नु छ, कृषिलाई कब्जा गर्नु छ। जताततै दुलै दुलै जाने बित्तिकै रविले काम गरौँ गरेन भनेर यो बुराइ गर्न हाम्रो नियत खराब हो। त्यो हिसाबले गर्दा उसलाई समय दिएर काम गर्न दिउँ।
जसरी भए पनि गृह मन्त्रालय खानै पर्यो।
अगर गृहमन्त्री भयो भने होइन, त्यो खाने परे त्यो योग लिएर आएको हुन्छ। कसैले तपाईँले पनि त हुनु, तपाईँ किन भएन?
ए तपाईँ ज्योतिष पनि हो क्या, एक लिएर आउनुपर्छ भन्नु?
मान्छे योग त लिएर आयो। प्रचण्डले सपनामा देखेको थियो म प्रधानमन्त्री हुन्छु भनेर। हाम्रो रामवरण यादव भैँसी कोठालाले सोचेको थियो म राष्ट्रपति हुन्छु भनेर। विद्या देवी भण्डारीले सोचेको थियो त्यो कुरा। बाबु रामेले सोचेको थियो म 3 महिनाको प्रधानमन्त्री हुन्छु। कसैले थिएन।
अनि रबि लामिछाने एक महिनाको गृहमन्त्री हुन्छु भने सपना पनि त क्या थिएनन् होला नि।
योग हुन्छ मान्छे, योग हुन्छ, ठाउँमा आउँछ, ठाउँमा योग भएपछि ठाउँमा पुग्छ, ठाउँमा पुगेपछि कोही पास हुन्छन्, कोही फेल हुन्छन्, कोही कालो मोसो दलिन्छन्, कतिले जुत्ता खान्छन्, कसैलाई मार्छन्। त्यही हो। त्यो हिसाबले गर्दा नेताले खाने गाली र ताली हो। त्यो हिसाबले गर्दा हामीले संविधानभित्र बसेर बोल्नुपर्छ र भोलि व्यवस्था चेन्ज गरिदिन्छु, पैसा चेन्ज गरिदिन्छु, मान्छे काटिदिन्छु, राजा मारिदिन्छु, राजा ल्याइदिन्छु, ओली सेरे प्रचण्डे खुट्टामा गोली, यो अराजकता हो भने हामीले आफ्नो रुल्समा हिँड्नुपर्छ। एउटा युवालाई सत्ता दियो भने पहिला युवालाई चलाएर देखाउनुपर्छ, अनि गरेन भने फुत्त निकाले अर्को हाल्ने। रबि यहाँ हजारौँ आउँछन्, बालेन हजारौँ आउँछन्, काम भटाभट गर्न दिउँ न, हालौँ, जिम्मेवारी पद दिउँ। जिम्मेवारी पद दिएर गरेनन् भने त्यसपछि हानौला कोब्रा।
हुन्छ रविजी, तपाईँको बिजी बावजुदको समयमा पनि एकदमै अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरू किन आत्तिन्छ? हस् हस्, यति भन्दै म युवराज सफल अनि यो हाम्रो जुन रविका बुराइ गर्ने सामाजिक सञ्जालमा यो नगरिदिनु होला। हामी हेरौँ, भएन भने उसलाई एक सेकेन्डमा धुतेर भुइँमा ल्याउँ, तर हेरौँ, नहेरिकन गाली नगरौँ प्लिज। यति भन्दै म सम्पूर्ण मिडियाबाट बिदा चाहन्छु।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, हजुरलाई पनि thank you.